ओके साथीहरू, गुड इभिनिङ। अब आजको हामी सेसन सुरु गरौँ। हामी आज धर्म पढ्दै थियौँ। धर्मको थोरै म पाँचवटा मुख्य धर्म लेख्छु भनेर तपाईँलाई मैले अस्ति भनेको थिएँ। अब हामीसँग एउटा तिनवटा चारवटा हामीले उल्लेख गरिसक्यौँ है। अब हामी पाँचौँ भनेको हाम्रो इसाई धर्म छ है। मुख्य पाँचवटा धर्म चाहिँ विशेष गरी तपाईँले जान्नुपर्छ। त्यसपछि अरू धर्म भनेको कर्म छ। तपाईँले पढाउनु एक्जाममा ए सबै मिल्छ, सब आउँछ, ढुक्क आउनुहोस्, पढाइ पढ्नुहोस्, मजाले आउँछ, चिन्तै गर्नु पर्दैन है यो विषयमा। त्यति मैले पढाएको घोक्नु न पहिला, ढुक्क आउनुहोस्। ल ओके, अब इसाई धर्म भन्ने जान्नु है साथीहरू। इसाई धर्म पाँचौँ नम्बरको धर्म छ है। अब हामी अन्तिम धर्म इसाई, हामी टप पाँचवटा पढ्छौँ। अरू सामान्य तपाईँहरूले पढ्नु होला, थोरै थोरै, धेरै पढ्नु पर्दैन अरू। अब इसाई धर्म विश्वमा 33% छन् भनेर अस्ति भनेको मैले है। विश्वमा कति पर्सेन्टले यो धर्म मान्छन् त भन्दा विश्वमा 33%ले यो धर्म मान्दछन् भन्ने कुरा भइहाल्यो है विश्वमा। अब नेपालमा भनौँ भने 1.76%ले भन्ने कुरा लेखेका छौँ हामीले होइन। नेपालमा 78को पपुलेसन अनुसार, 78को जनगणना अनुसार 1.76%ले मान्दछन्। यो पनि हामीले थाहा पाइसक्यौँ होइन। अब यो धर्मका फाउन्डर चाहिँ को हुन् त भन्दा जिसस क्राइस्ट हुन् भन्ने पनि थाहा छ है। फाउन्डर को हुन् त भन्दा यो धर्मका फाउन्डर भनेको चाहिँ को हुन् त भन्दा जिसस क्राइस्ट हुन् भन्ने थाहा छ है। जिसस क्राइस्ट हुन् होइन, जिसस क्राइस्ट हुन्। यिनलाई the light of the world पनि भन्छ यिनलाई, the light of the world पनि भनिन्छ है, the light of the world पनि भनिन्छ। यिनको जन्म इपू 54मा र मृत्यु चाहिँ सन् कतिमा, इपू 54मा जन्म भयो, इपू सन् 30मा चाहिँ मृत्यु भयो भनिन्छ होइन। सन् 30मा चाहिँ यिनको मृत्यु भयो भनिन्छ। यिनको बुबाको नाम जोसेफ हो। यिनकै नामबाट आफ्टर डेथ एडी रहन थालेको, यिनकै नामबाट आफ्टर डेथ एडी भएको है। यिनको चाहिँ बुबाको नाम जोसेफ भन्ने रहेको छ, जोसेफ है। बुबाको नाम चाहिँ के हो त भन्दा जोसेफ हो, बुबाको नाम जोसेफ हो है। आमाको नाम चाहिँ मेरी है। आमाको नाम चाहिँ के हो त भन्दा बुबाको नाम जोसेफ, आमाको नाम मेरी, MERRY मेरी है। आमाको नाम चाहिँ मेरी हो है। अनि धार्मिक ग्रन्थ भनेको यिनीहरूको बाइबल, संसारमा सबैभन्दा धेरै बिक्री भएको बुक हो यो। एडीमा है, यो इपूमा 54 अनि मृत्यु चाहिँ सन् 30मा। आमाको नाम मेरी हो। अनि धार्मिक स्थल के अरे, अनि धार्मिक ग्रन्थको नाम बाइबल हो है। धार्मिक ग्रन्थ कुन हो त भनेर सोध्यो भने धार्मिक ग्रन्थ चाहिँ धार्मिक ग्रन्थ बाइबल हो, बाइबल है। संसारमा सबैभन्दा धेरै के गरेको बुक त भन्दा यो बिक्री भएको बुकमा मानिन्छ बाइबल है। अनि धार्मिक स्थललाई यिनीहरूले गिर्जाघर भन्छन् है। पूजा स्थललाई अथवा केलाई, धार्मिक स्थललाई यिनीहरूले गिर्जाघर भन्छन्, गिर्जाघर है। धार्मिक स्थल भनेको गिर्जाघर, धार्मिक ग्रन्थ, धार्मिक स्थललाई यिनीहरूले के भन्छन्, गिर्जाघर भन्छन्। चर्च होइन, चर्च पनि भन्छन्, चर्च होइन गिर्जाघर यस्तो भन्छन्, चर्च पनि भन्छन्, गिर्जाघर पनि भन्छन्। अनि धर्मगुरुलाई पोप भनिन्छ है। धर्मगुरुको नाम के हो त भन्दा पोप है। अहिले नयाँ पोप भएका छन्, पहिलाको पोपको चाहिँ मृत्यु भएको कारणले अहिले नयाँ पोपको के भएको छ, नियुक्ति गरिएको छ है। धर्मगुरुलाई के भन्छन् त भन्दा धर्मगुरुलाई पोप भनिन्छ। धर्मगुरुलाई के भन्छ त भन्दा धर्मगुरुलाई पोप भनिन्छ है, पोप। धर्मगुरुलाई के भनिन्छ त भन्दा यिनीहरूको धर्ममा पोप भनिन्छ। अनि यो जिसस क्राइस्टलाई मृत्युदण्ड दिने मान्छे को हुन् त भन्दा क्राइस्टलाई मृत्युदण्ड दिने, क्राइस्टलाई मृत्युदण्ड दिने, मृत्युदण्ड दिने प्यालेस्टाइनका शासक, तत्कालीन प्यालेस्टाइनका शासक, तत्कालीन तत्कालीन प्यालेस्टाइनका शासक, तत्कालीन प्यालेस्टाइनका शासक, प्यालेस्टाइनका शासक को हुन् त भन्दा हेरोल्ड एन्टिपस हुन्। हेरोल्ड एन्टिपस हुन्, हेरोल्ड एन्टिपस हुन्, हेरोल्ड एन्टिपस है, हेरोल्ड एन्टिपस, एन्टिफस होइन, एन्टिपस, हेरोल्ड एन्टिपस हुन्। तपाईँलाई जिसस क्राइस्टलाई कसले मृत्युदण्ड दियो भनेर सोध्यो भने तत्कालीन प्यालेस्टाइनका शासक हेराल्ड एन्टिपस भन्ने मान्छेले चाहिँ के दिएका त भन्दा मृत्युदण्ड दिएका भनेर बुझ्नु पर्यो है, मृत्युदण्ड दिएका भनेर बुझ्नु पर्यो। अनि त्यसपछि हालका पोप को हुन् त न्यू पोप भन्दाखेरि लियो XIV भन्छ, लियो 14 भनेको लियो 14, उनको नाम चाहिँ रोबर्ट फ्रान्सिस प्रिभोस्ट भन्ने रहेको छ। यो सोधिरहन्छ हालका पोप चाहिँ को हुन् भनेर सोध्यो भने हालका पोप है, हालका पोप चाहिँ को हुन् त धर्मगुरु, यो धर्मका हालका पोप भनौँ भने चाहिँ रोबर्ट फ्रान्सिस है, सबै Robert Francis, Robert Francis Prevost है, प्रिभोस्ट है। रोबर्ट फ्रान्सिस प्रिभोस्ट भनेको लियो XV भन्छ, यिनको सटिक नाम चाहिँ एलइओ लियो XIV है, 14। यिनको टाइटल नाम चाहिँ लियो के रहेछ XV, लियो XV भनेर चिनिन्छ। यी कहिले नियुक्ति पाए त भन्दा मे 8 2025मा पाएका है। कहिलेबाट पोप छन् त भन्दा चर्चका भेटिकन सिटीका दरबारका मे कतिबाट, मे 8 2025बाट यिनी नियुक्ति पाएका है। मे 8 2025बाट, मे 8 2025बाट के पाएका अरे साथीहरू, यो रोबर्ट फ्रान्सिस प्रिभोस्टले के पाएका त भन्दा नयाँ पोपको रूपमा कार्य सुरु गरेका है। अब पुरानो पोप चाहिँ को थियो त भन्दा पोप फ्रान्सिस थिए अर्जेन्टिनाका, यिनी अमेरिकाका हुन् है। यिनी कहाँका हुन् भन्दा यो पोप रोबर्ट फ्रान्सिस प्रिभोस्ट कहाँका हुन् भनेर सोध्छ, युएसएका हुन् है। यिनी चाहिँ, यिनी युएसएका हुन्, अमेरिकाका हुन् यिनी। अब त्यसपछि योभन्दा अघिल्लो है, अघिल्लो धर्मगुरु चाहिँ को थियो त भन्दा यो धर्मको धर्मगुरु भनेको चाहिँ पोप फ्रान्सिस थिए है, पोप फ्रान्सिस थिए, पोप फ्रान्सिस, सटिक लेखौँ, पोप फ्रान्सिस थिए। हुन त सबै फ्रान्सिसै हुन्, त्यही पनि पोप फ्रान्सिस थिए। पोप फ्रान्सिसको मृत्यु चाहिँ अप्रिल 21 2025मा भएको थियो है। पोप फ्रान्सिसको मृत्यु अप्रिलको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अप्रिल 21 को 2025मा यिनको मृत्युदण्ड भएको थियो है। ए के अरे मृत्यु भएको थियो, मृत्युदण्ड होइन, मृत्यु भएको थियो। ल, पोप फ्रान्सिसको मृत्यु कहिले भयो त भन्यो भने अप्रिल 21 2025मा है। यो सोधेको पनि त अस्ति क्वेसन, पोप फ्रान्सिस सायद अफिसरलाई सोधिरहेको थियो होला है, पोप फ्रान्सिसको मृत्यु कहिले भयो भनेर यो परराष्ट्र सेवालाई सोधेको थियो क्यारे, परराष्ट्रको अधिकृतलाई। यो अप्रिल 21 2025 भन्नुपर्छ है। त्यो बेला ठिक्कै एक्जामको बेला पनि थियो नि, त्यो भएर सोधिरहेको थियो। ल, नयाँ को हुन् भन्ने पनि थाहा भयो, पुरानोको मृत्यु कहिले भयो भन्ने पनि थाहा भयो हामीलाई, थाहा भयो नि। पोप फ्रान्सिसको मृत्यु अप्रिल 21 2025 है साथीहरू, मृत्यु भयो। अब यो चाहिँ धर्मको हामीले अब पाँचवटा मुख्य धर्मको बारेमा जान्यौँ। अब हामी प्रथा तथा परम्परातर्फ जान्छौँ है साथीहरू। अब अर्को टपिकमा हामी 2 नम्बर अर्को 1.1 पढ्यौँ, अब 1.2 पढ्छौँ। 1.1 पढ्यो, अब 1.2 को विषयमा हामी पढ्छौँ है। अब 1.2 मा के छ भने नि, प्रथा तथा परम्पराको विषयमा हामी पढ्छौँ है। प्रथा तथा परम्पराको विषयमा है, परम्पराका विषयमा हामी जानकारी लिन्छौँ। प्रथा तथा परम्पराको विषयमा हामी के लिन्छौँ, यो विषयमा अब जानकारी लिन्छौँ। सबैभन्दा पहिला हामीले के प्रथा लियौँ त भन्दा सबैभन्दा पहिला हामीले दास प्रथा है, दास प्रथा, पहिलो प्रथाको नाम अब दास प्रथा। हेर्नुहोस् है, दास प्रथा। यो दास प्रथा भनेको कस्तो खालको प्रथालाई भनिन्छ भने मानिसलाई पशु सरह किनबेच गर्ने प्रथा नै के हो, दास प्रथा हो। मानिसलाई चाहिँ सटिक एक लाइन मात्रै जान्ने, धेरै नजान्ने। मानिसलाई पशु सरह व्यवहार, पशु सरह व्यवहार, मानिसलाई पशु सरह व्यवहार तथा पशु जस्तै, मानिसलाई पशु सरह व्यवहार तथा किनबेच गर्ने, तथा किनबेच गर्ने कुप्रथा नै के हो त भन्दा दास प्रथा हो।
दास प्रथा भनेको के हो? मान्छेलाई पशु सरह किनबेच गर्ने एउटा कुप्रथा नै दास प्रथा हो, यति बुझ्ने है, दास प्रथा हो। अब यो दास प्रथाको सबैभन्दा पहिलो पटक चाहिँ अन्त्य गर्ने मुलुक कुन हो भन्छ? पहिलो पटक अन्त्य डेनमार्कले गरेको है। पहिलो पटक दास प्रथाको अन्त्य कसले गर्यो भनेर सोध्यो भने डेनमार्कले। पहिलो पटक अन्त्य गर्ने मुलुक है, पहिलो पटक अन्त्य गर्ने डेनमार्क है। पहिलो पटक यो प्रथाको अन्त्य गर्ने देश कुन हो भन्यो भने डेनमार्कले गर्यो। डेनमार्कले सन् 1863 को जनवरी 1 मा गर्यो है। 1863 को जनवरी 1 मा के गर्यो त भन्दा पहिलो पटक दास प्रथाको अन्त्य भएको घोषणा गर्यो विश्वमा। कसले? डेनमार्क भन्ने देशले है, डेनमार्क भन्ने देशले। र त्यसपछि अन्तिम पटक चाहिँ कुन हो त भन्दा अन्तिम पटक चाहिँ मौरिटानिया है। अन्तिम पटक, यो पहिलो पटक हो, अन्तिम पटक चाहिँ अन्तिम पटक अन्त्य गर्ने, अन्तिम पटक दास प्रथाको अन्त्य गर्ने मुलुक कुन हो त भन्दा अन्तिम पटक चाहिँ दास प्रथा अन्त्य गर्ने मौरिटानिया है। मौरिटानिया, अफ्रिकी राष्ट्र मौरिटानिया है। मौरिटानिया भन्ने राष्ट्रले के गर्यो त भन्दा अन्तिम पटक सन् 2007 मा दास प्रथा अन्त्य भएको के गर्यो साथीहरू? घोषणा गर्यो है। दास प्रथा अन्त्य भएको घोषणा कहिले गर्यो त भन्दा सन् 2007 मा अन्त्य भएको घोषणा गर्यो है। अनि यो दास प्रथा अन्त्य गर्दा नि, अन्त्य गर्न खोज्दा अमेरिकाका राष्ट्रपति, 16औं अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको के भएको थियो त भन्दा नि साथीहरू हत्या भएको थियो है। यो त्यही भएर ठुलो मान्छे भएर यो क्वेसन सोधिरहन्छ, अब्राहम लिङ्कनको हत्या कहिले भयो अथवा अब्राहम लिङ्कनको मृत्यु कहिले भयो भनेर सोधिरहन्छ क्वेसनले। तर हामीले दुईटा डेट जान्नुपर्ने हुन्छ यसको, किनभने अब्राहम लिङ्कनको एक दिन गोली लाग्छ, एउटा जोन विल्किस बुथ भन्ने मान्छेले गोली हान्छन् है, अनि त्यसपछि भोलिपल्ट उनको मृत्यु हुन्छ भनेपछि लेख्नुहोस् त, दास प्रथा अन्त्य गर्दा 16औं अमेरिकी राष्ट्रपतिको मृत्यु भएको थियो। लेख्नुहोस् त, दास प्रथा अन्त्य गर्दा, दास प्रथा अन्त्य गर्दा, दास प्रथा अन्त्य गर्दा अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको के भएको थियो भन्दा हत्या भएको थियो है, हत्या भएको थियो। यिनी 16औं राष्ट्रपति थिए। कति हौ? 16औं राष्ट्रपति। यिनी कति राष्ट्रपति भन्दा 16औं राष्ट्रपति हो। अब के भयो भने साथीहरू, अप्रिल 14 1865 मा गोली लाग्यो। हेर्नुहोस् है, अप्रिल 14 1865 मा यिनलाई के लाग्यो त भन्दा गोली लाग्यो। जोन विल्किस बुथले गोली हाने, जोन विल्किस बुथले चाहिँ के हाने त भन्दा, जोन विल्किस बुथले चाहिँ के हाने त भन्दा गोली हाने, विकिलिक्सले गोली हाने। अनि त्यसको गोली हानेपछि घाइते मात्रै भए। अनि अप्रिल 15 1865 मा चाहिँ यिनको के भयो त भन्दा यिनको घाइते अवस्थामा मृत्यु भयो होइन, मृत्यु भयो। घाइते थिए, त्यसको भोलिपल्ट यिनको के भयो त मृत्यु भयो। अमेरिकी राष्ट्रपतिलाई गोली हान्ने मान्छे को हुन् भन्दा जोन विल्किस बुथ भनिरहने, जोन विल्किस बुथ भनिरहने। अमेरिकी राष्ट्रपतिलाई गोली हान्ने मान्छे को हुन् भन्छ जोन विल्किस बुथ भन्ने है। अब त्यसपछि के छ भने साथीहरू, नेपालमा चाहिँ 1980 मङ्सिरको कति गते त भन्दा मङ्सिरको 14 गते, 1980 मङ्सिरको 14 गते नेपालमा चाहिँ दास प्रथा अन्त्यको घोषणा गरियो है। तपाईँहरूको बुकमा 15 गते पनि होला होइन। 1980 मङ्सिर यो ओके, के छ भने लेख्नुहोस् त, नेपालमा दास प्रथाको अन्त्य, नेपालमा दास प्रथा अन्त्यको घोषणा, दास प्रथा अन्त्यको घोषणा, दास प्रथा अन्त्यको घोषणा, दास प्रथा अन्त्यको घोषणा 1980 मङ्सिरको कति गते? 14 गते। 1980 मङ्सिरको 14 गते घोषणा भयो। मङ्सिर 14 गते घोषणा भयो, गते घोषणा 1980 मङ्सिरको 14 गते के भयो त भन्दा घोषणा भयो। र लागू चाहिँ कहिले भयो त भन्दा लागू चाहिँ यो कुरा 1981 वैशाख 1 गतेबाट के भयो? वैशाख 1 गतेबाट लागू भयो। 1 गतेबाट लागू भयो। कहिलेबाट लागू भन्छ? 1981 वैशाखको 1 गतेबाट के भयो त भन्दा लागू भयो। अनि यिनीहरू चाहिँ नेपालमा कति थिए त भन्दा यिनीहरू चाहिँ 59,853 दास दासी थिए नेपालमा। नेपालमा जम्मा दास दासीको सङ्ख्या, नेपालमा दासहरूको सङ्ख्या, नेपालमा दासहरूको सङ्ख्या चाहिँ कति थियो त भन्दा दासहरूको सङ्ख्या चाहिँ नेपालमा 59,853 जना थिए। 59,853 जना थिए साथीहरू, 59,853 जना थिए, दास दासी रहेका थिए। अनि त्यसपछि नेपाल सरकारले पशुपतिको गुठीबाट दास प्रथा अन्त्य गरेको चन्द्र शमशेरले। प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए। प्रधानमन्त्री चाहिँ को थियो त भन्दा प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर रहेका थिए, चन्द्र शमशेर। अनि पशुपतिनाथको गुठीबाट, पशुपतिनाथ गुठीबाट, पशुपतिनाथको गुठीबाट, पशुपतिनाथको गुठीबाट 36 लाख रुपियाँ चाहिँ निकालेर, 36 लाख अनि 70 हजार रुपियाँ थियो, 36 लाख 70 हजार रुपियाँ निकालेर, 36 लाख 70 हजार रुपियाँ निकालेर उसको साहुहरूलाई तिरिएको थियो, साहुहरूलाई तिरिएको थियो है, साहुलाई तिरिएको थियो, तिरिएको थियो है, साहुहरूलाई तिरेको थियो। हेर्नुहोस् त, नेपालमा दास प्रथाको अन्त्य घोषणा कहिले भन्छ? 1980 मङ्सिर 14 गते। अनि लागू कहिले भन्छ? 1981 वैशाख गते लागू भन्छ। नेपालमा दासहरूको सङ्ख्या कति थियो? 59,853 जना थियो। अनि कसको पालामा? प्रधानमन्त्री चन्द्र शमशेरको पालामा। अनि पशुपतिनाथको गुठीबाट कति पैसा झिक्यो? 36,70,000 रुपियाँ। त्यो 36,70,000 रुपियाँ लगेर कहाँ लग्यो? अम्लेगञ्ज। अहिले भिक्षाखोरी, पहिला भिक्षाखोरी, भिक्षा पाएकोले भिक्षाखोरी भनिन्थ्यो, अहिले त नाम के भन्छौँ हामीले? भिक्षाखोरीको नाम अहिले अम्लेगञ्ज भएको छ होइन, बारा जिल्लामा पर्छ, अम्लेगञ्ज भएको छ अहिले, अम्लेगञ्ज। हो, यो चाहिँ हामीले अहिले के को विषयमा पढ्यौँ? दास प्रथाको विषयमा पढ्यौँ है। दास प्रथा तपाईँले यति जानु भने तपाईँलाई दास प्रथा सम्बन्धीको क्वेसनहरू गाह्रो हुन्न साथीहरू है। अब दास प्रथा पछि अर्को हामी सती प्रथा जानु। सती प्रथा है, एउटै हो, दास प्रथा, कमैया प्रथा, कमलरी प्रथा, हलिया प्रथा एउटै हो भाइ, एउटै हो, केही फरक छैन। सबै नोकर बस्ने हो, सबै हलो जोत्न बस्ने हो, सबै अर्का घरमा काम गर्न बस्ने हो, केही पनि छैन, सबै एउटै हो। एउटा हो नि समयअनुसार कहिले कहिले घोषणा भयो भन्ने सबै एउटै, सबै दास बस्ने नोकर बस्ने भएपछि एउटै भइहाल्यो नि। आखिरमा साउकै बस्नु पर्यो, साउकै ऋण लिने हो, साउले नै राख्ने भनेपछि नि। तर अब एउटै हो भनेर त यहाँ हुँदैन एक्जाममा, फेरि मुखले भन्दा मात्रै एउटै हो, व्यवहारमा अर्कै हुन्छ। ल है, व्यवहार र मुख एउटै हुँदैन साथीहरू। 2 नम्बरमा सती प्रथा। सती प्रथा, अब सती प्रथा भनेको पनि तपाईँलाई थाहा छ है, त्यो खासै कोर्याउनु पर्दैन। सती प्रथा भनेको चाहिँ कस्तो खालको प्रथालाई भन्छ भने आफ्नो श्रीमानको मृत्युसँगै, आफ्नो श्रीमानको, आफ्नो श्रीमानको मृत्युसँगै, मृत्युसँगै जिउँदै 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 चितामा, जिउँदै चितामा जलेर, जिउँदै चितामा जलेर वा आफ्नो श्रीमानको मृत्युसँगै जिउँदै चितामा जलेर वा बर्बर यातना दिएर, बर्बर यातना दिएर, बर्बर यातना दिएर आफ्नो श्रीमानको मृत्युसँगै जिउँदै चितामा जलेर वा बर्बर यातना दिएर मृत्यु हुने प्रथा नै, यातना दिएर, यातना दिनु नै, यातना दिनु हुनु, बर्बर यातना दिनु नै, यातना दिनु नै सती प्रथा हो है। किनभने जिउँदामा चितामा जलेन भने पनि कुटेर भए पनि चितामा हालिन्थ्यो, त्यही कारणले भनेको बर्बर यातना भनेको भागो भने पनि उसलाई समाएर जसरी होइन यनी अब चितामा जलाइन्थ्यो, त्यही पनि अब जान्छु भने फर्काएर ल्याइँदथ्यो, त्यति कुरा कन्फर्म थियो है। अब प्राय मृत्युसँगै एउटा श्रीमानको मृत्युसँगै जिउँदै चितामा जल्ने एउटा प्रथा हो। अब नेपालमा चाहिँ 1977 को असार 25 गते भयो अन्त्य। विक्रम सम्वत 1977 असारको 25 गते, असार 25 गते अन्त्य भयो, असार 25 गते अन्त्य भयो। विक्रम सम्वत 1977 असार 25 गते के भयो त भन्दा अन्त्य भयो है। अनि त्यसपछि भुवन लक्ष्मीले चाहिँ सती जानुभन्दा अगाडि सरापेकी थिइन् भनिन्छ। भुवन लक्ष्मीले, रानी भुवन लक्ष्मीले, रानी भुवन लक्ष्मीले, रानी भुवन लक्ष्मीले, रानी भुवन लक्ष्मीले सती जानुभन्दा अगाडि, सती जानुभन्दा अगाडि सरापेकी थिइन् भनिन्छ। अगाडि सरापेकी थिइन् है, सरापेकी थिइन् भनिन्छ। हेर्नुहोस् त, भुवन लक्ष्मी भन्ने राजकुरानीले चाहिँ सती जानु यो ठाउँमा कसैको पनि बुद्धि नआओस् है, कसैको पनि नआओस् भनेर चाहिँ रानी भुवन लक्ष्मीले चाहिँ नेपालमा के गरेको त भन्दा सतीले सरापेको देश भनेको यही कारणले भनेकी थिइन्। यिनले सतीले सरापेको भनेको यही कारणले भनेको हो है। यो सती प्रथाको विषयमा यो चन्द्र शमशेरकै पालामा अन्त्य भएको हो। चन्द्र शमशेरकै पालामा, चन्द्र शमशेरको पालामा के भयो त भन्दा चन्द्र शमशेरको पालामा अन्त्य भयो। यो कुनै पनि वेद तथा शास्त्रमा लेखिएको होइन, तर यो अब यो क्षेत्रमा, हाम्रो क्षेत्रमा चाहिँ यो खालको कुप्रथा चाहिँ के थियो त भन्दा साथीहरू व्याप्त रूपमा चलिरहेको प्रथा हो। यो सबैभन्दा नेपालमा चलेका प्रथाहरूमध्ये सबैभन्दा खराब प्रथा नै यही हो है। यो विशेष गरी भारत र नेपालको क्षेत्रमा मात्रै थियो है। ल अब सती प्रथापछि अर्को अलिकति थाहा पाइरहने प्रथा लेख्नुहोस् त, कमैया प्रथा भन्ने त। 3 नम्बरमा कमैया प्रथा, कमैया प्रथा, कमैया प्रथा लेख्नुहोस् त। अब कमैया प्रथा भनेको कस्तो खालको प्रथा भने नि आफ्नो आवश्यकता पुरा गर्न, कमैया प्रथा भनेको आफ्नो आवश्यकता पुरा गर्न, आफ्नो आवश्यकता पुरा गर्न है, आफ्नो आवश्यकता पुरा गर्न जग्गा जमिन धन सम्पत्ति, जग्गा जमिन, जग्गा जमिन धन सम्पत्ति, जग्गा जमिन धन सम्पत्ति आफ्नो आवश्यकता पुरा गर्न आफ्नो जग्गा जमिन धन सम्पत्ति साहुकोमा बन्धक राखी, सम्पत्ति साहुकोमा बन्धक राखी, साहुकोमा बन्धक राखी है, साहुकोमा चाहिँ के गर्नु पर्यो, बन्धक राखी ऋण लिने र ऋण लिने, ऋण लिने, ऋण लिने अनि ऋण लिने र त्यो ऋणको ब्याजका रूपमा चाहिँ के गर्ने त भन्दा ब्याजको भुक्तानी नहुँदासम्म अथवा ऋण नतिरुन्जेलसम्म साहुकैमा बसेर काम गर्ने प्रथा नै कमैया प्रथा हो। कमैया आफ्नो आवश्यकता पुरा गर्न जग्गा जमिन धन सम्पत्ति साहुकोमा बन्धक राख्ने, बन्धक पनि राख्ने, राखी ऋण लिने र चुक्ता नहुन्जेलसम्म, चुक्ता नभएसम्म साहुकोमा बसेर काम गर्ने, साहुकोमा बसेर काम गर्ने, बसेर ब्याजका रूपमा साहु त तिर्नु परिहाल्यो, ब्याजका रूपमा बस्ने कुप्रथा हो यो है, कुप्रथा हो। यसरी बुझ्नुहोस्, यो कमैया प्रथा भनेको के रहेछ भन्दा आफ्नो आवश्यकता पुरा गर्न जग्गा जमिन धन सम्पत्ति साहुकोमा बन्द राख्ने, ऋण लिने र चुक्ता नभएसम्म साहुकोमा बसेर ब्याजका रूपमा बस्ने कुप्रथा के हो त भन्दा सती प्रथा हो है, के अरे कमैया प्रथा हो होइन, कमैया प्रथा हो। अब यो कमैया प्रथाको दुईटा कुरा जान्नुपर्छ है साथीहरू। के जान्नुपर्छ भने नि, यो जस्तै कमैया प्रथा कहिले अन्त्य भयो, पहिले अन्त्य लेख्नु त। कमैया प्रथा अन्त्य भएको चाहिँ 2057 साल श्रावण 2 गते, श्रावण 2 गते भए, श्रावण 2 गते, साउनको 2 गते भयो भनेको है। अन्त 2057 साल श्रावण 2 गते भयो। अब के छ भने दुईटा कुरा छ यसको चाहिँ, दुईटा कुरा कस्तो छ भने कमैया प्रथा घोषणा अन्त्य हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्ने एउटा क्वेसन बन्छ। अनि कमैया प्रथा घोषणा हुँदा, कमैया प्रथा अन्त्य गर्दा घोषणा हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्छ। त्यो आन्सर दुईटा हुन्छ, एउटा गिरिजा प्रसाद कोइराला हुन्छ, एउटा शेरबहादुर देउवा हुन्छ है। यो नझुक्किनु होला यसमा चाहिँ, अरू सबैमा झुक्किए पनि। घोषणा हुँदा को थिए त भन्दा यो कमैया प्रथा घोषणा हुँदा चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए। गिरिजा प्रसाद है, उनीहरूले घोषणा गरेका हुन् अन्त्य गर्नुपर्छ भनेर। गिरिजा प्रसाद तपाईँको कोइराला थिए, कोइराला है, कोइराला थिए। र अन्त्य हुँदा चाहिँ हाम्रो को थिए त भन्दा शेरबहादुर देउवा है। अन्त्य हुँदा चाहिँ के थिए त भन्दा शेरबहादुर देउवा थिए, शेरबहादुर देउवा। जस्तै तपाईँलाई एउटा थाहा छ नि होइन, अर्को जस्तै नेपालमा जनमत सङ्ग्रह घोषणा हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्नुहोस् त? जनमत सङ्ग्रह घोषणा हुँदा नेपालका प्रधानमन्त्री को थिए? को थिए? कीर्तिनिधि विष्ट थिए होइन घोषणा हुँदा। अनि जनमत सङ्ग्रह हुँदा फेरि नेपालका प्रधानमन्त्री को थिए? सूर्यबहादुर थापा थिए। हो, त्यस्तै हो, सूर्यबहादुर थापा थिए होइन। हुँदा सूर्यबहादुर थापा, घोषणा हुँदा को हुनुहुन्थ्यो? कीर्तिनिधि विष्ट। हो, यस्तो टेक्निकल पार्टहरूमा अलिक विशेष तपाईँहरूले साथीहरूले ख्याल गरिदिनु होला है साथीहरू, गरिदिनु होला। यो कमैया प्रथा यति हो जान्नुपर्ने। यो 57 श्रावण 2 गते हो। नेपालमा प्रचलित कुप्रथाहरूको बारेमा लेख्नुहोस् भनेर कहिलेकाहीँ लेख्न पनि लाउँछ, त्यही कारण यी कुप्रथाहरू विशेष गरी 10 4 5 8 10वटा प्रथामा तपाईँ अभ्यस्त पनि हुनुपर्छ है। खरिदार नासु पढ्ने साथीहरूले त सोध्छ नै, सोधि नै रहेछ, सोध्छ होइन, सोधि नै रहेछ। अब त्यसपछि अर्को भनेको हलिया प्रथा। हलिया प्रथा हलो जोत्ने प्रथा है। हलिया नामै काफी छ, हलिया भनेको हलो जोत्ने भनेको त होइन, हलिया प्रथा, हलिया हलो जोत्ने प्रथा भनेको, हलिया प्रथा भनेको चाहिँ के हो त भन्दा साथीहरू, साउकोमा ऋण तिर्न नसकी साउकैमा हलो जोत्ने, हलो जोत्ने, हलो जोतेर बस्ने है। लेख्नु त तपाईँले के छ भने साउको ऋण तिर्न नसकी साउसँग ऋण लिने, साउसँग ऋण लिने, ऋण लिने, ऋण लिने र तिर्न नसकेपछि, तिर्न नसकेपछि, तिर्न नसकेपछि, तिर्न नसकेपछि साहुको घरमा, साहुको घरमा, साहुको घरमा हलो जोतेर, हलो जोतेर, साहुको घरमा हलो जोतेर बस्ने, हलो जोतेर जोतेर बस्ने कुप्रथा हलिया प्रथा हो। बस्ने कुप्रथा, कुप्रथा हलिया प्रथा हो साथीहरू, हलिया प्रथा हो। कुप्रथा हलिया प्रथा हो है। कुप्रथा नै के हो त? हलिया प्रथा हो। साहुकोमा सँग ऋण लिने र तिर्न नसकेपछि साहुकै घरमा हलो जोतेर बस्ने एउटा कुप्रथा नै के हो त? हलिया प्रथा हो। यो विक्रम सम्वत 2065 साल भदौ 21 गते के भएको? अन्त्य भएको है। विक्रम सम्वत 2065 साल कति गते? भदौको 21 गते, भदौको 21 गते के भयो त भन्दा अन्त्य भयो।
अन्त्य भयो, अन्त्य भयो। प्रधानमन्त्री को थियो भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हैन। प्रधानमन्त्री को थियो त भन्दा प्रधानमन्त्रीमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो साथीहरू है। पुष्पकमल दाहाल प्रचण्ड, हेर्नुहोस् त दाहाल प्रचण्ड, कुरो एउटै एउटै हो जताबाट घुमाए पनि है। हलो जोत्ने बस्ने हलिया प्रथा, काम गर्न बस्ने कमैया प्रथा होइन। अब कमलरी भनेको विशेष गरी छोरी चेलीहरू भएर कमलरी भनेको त्यति मात्रै हो, अरू त केही होइन होइन। कमलरी ल हलिया प्रथा भन्नुभयो नि, यो यति यति भयो। यो चाहिँ याद गर्नु, 65 साल भदौ 21 गते र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड है। त्यो हलिया झुकिने कमैया, हलिया र कमलरीमा झुकिन्छ, नत्र नझुकिनु होला है। म क्रमश लेखिरहेको छु, पहिला कमैया लेखेँ, त्यसपछि हलिया लेखेँ, त्यसपछि म कमलरी लेख्छु, कमलरी प्रथा है। अब कमलरी प्रथा ए अहिले त छैन, विशेष गरी थारू समुदायमा छ साथीहरू, अब अहिले त छैन। ए कहिले अघि त्यहाँ कसकी पत्नी भन्दा भीममल्लकी पत्नी है साथीहरू। तपाईँहरू त्यस्तो अलिकति हेर्नुहुन्छ भनेर म चुप्प लाएर बसेको, के भन्नुहुन्छ तपाईँहरूले भनेर। अघि क्वेसन कसको पत्नी को कसकी पत्नी भन्नु त त्यो भीममल्लकी पत्नी हो है, भुवन लक्ष्मी। अब कतिजना सतीको है, मैले धेरै रोकिरहेको छु त्यहाँ धेरै कुराहरू है। अब सबैभन्दा धेरै सती योगनन्द मल्लको पालामा 31 जना, मैले किन इतिहासै पढाएको छु नि त, प्रताप मल्लको पालामा 9 जना भनेर मैले पहिले पढाएको कारणले मैले त्यो नलेखेको त्यहाँ, मैले भनिसकेको कुरा किन लेख्नु भनेर है। भीम मल्लकी पत्नी हुन् है। ल त्यहाँ भन्नुभएको क्वेसन सोध्नु भएको छ, भीम मल्लकी पत्नीमा लेख्नु होला, मैले क्वेसन भर्खर हेरेँ। ल अब चाहिँ नि अर्को लेख्नुहोस् त, कमलरी प्रथा है, अलिकति फरक ढङ्गले बुझौँ। कमलरी प्रथा, कमलरी लरी, कमलरी प्रथा। अब यो कमलरी प्रथा भनेको कस्तो प्रथालाई भन्छ भने नि साथीहरू, जस्तै यो पनि त्यही हो क्या, यो पनि त्यही हो। बाबुआमाले लिएको ऋण तिर्न नसकेपछि छोराछोरीलाई साउकोमा घरमा घर व्यवहारमा घरको काम लगाउने क्या। बाबु कमलरी भनेको बाबुआमाले ऋण लिने, बाबु र आमाले कोसँग ऋण लिने, बाबु र आमाले साउसँग ऋण लिने, साउसँग के लिने, ऋण लिने, ऋण लिने हैन। बाबु र आमाले साउसँग ऋण लिने र आफ्ना नाबालक चेलीहरूलाई, छोरी चेलीहरूलाई, छोरी चेलीलाई घरेलु कामदारको रूपमा, घरेलु कामदारको रूपमा, कामदारको रूपमा लगाउने कुप्रथा हो, यो कुप्रथा हो। भन्नुभयो। बाबु र आमाले तपाईँको साउसँग ऋण लिने साथीहरू, अनि आफ्ना नाबालक छोरी र चेलीलाई, छोरी विशेष गरी चेलीहरूलाई चाहिँ घरेलु कामदारको रूपमा साउकोमा काममा लगाउने एउटा कुप्रथा नै के हो त भन्दा एउटा कमलरी प्रथा हो। यो कमलरी प्रथा विशेष गरी चाहिँ थारू समुदायमा प्रचलित रहेको थियो। कुन जातिसँग रिलेटेड छ भने थारू जातिमा है, थारू जातिमा प्रचलित रहेको छ, थारू जातिमा प्रचलित है। कुन जातिमा प्रचलित भन्दा थारू जातिमा प्रचलित। अनि तपाईँलाई कहिलेकाहीँ कमलरी घोषणा भएको पहिलो जिल्ला कुन हो भन्छ, कमलरी घोषणा भएको पहिलो जिल्ला दाङ हो है। कमलरी अन्त्य भएको, कमलरी प्रथा अन्त्य भएको पहिलो जिल्ला कुन हो भनेर क्वेसन सोधिरहन्छ यो क्वेसन, जिल्ला दाङ हो। अब कहिले भयो त भन्ने कुरा, अब कहिले भयो त भन्दा यसको विक्रम सम्वत 2070 साल श्रावण 3 गते है, साउन 3 गते, विक्रम सम्वत 2070 साल साउनको कति गते, 3 गते। अहिलेको श्रावण 2 गते, यो श्रावण 3 गते, त्यही हो, त्यति फरक हो। ऊ 57 सालको श्रावण 2 गते, यो 70 सालको श्रावण कति गते, श्रावण कति गते, 3 गते, त्यति मात्रै फरक हो साथीहरू। अनि यो कमलरी प्रथा अन्त्य भएको घोषणा हुँदा नेपालमा को थियो त भन्दा त्यतिखेर मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी हुनुहुन्थ्यो है। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी किन हुनुहुन्थ्यो भन्दा 70 साल मङ्सिर 4 गते चुनाव गर्नको लागि, दोस्रो संविधान सभाको चुनाव गर्नको लागि अन्तरिम मन्त्री परिषद गठन भएको थियो हैन। त्यही अन्तरिम मन्त्री परिषद गठनमा भएको यिनको पालामा प्रधानमन्त्री भन्न पाइएन साथीहरू, त्यो बेलाको अब त्यही हो अन्तरिम मन्त्री परिषदका अध्यक्ष, अन्तरिम मन्त्री परिषदका अध्यक्ष, अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी है, खिलराज रेग्मी यी सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो हैन। खिलराज रेग्मी प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो है। अब अर्को छाउपडी प्रथा है, अर्को प्रथाको नाम छाउपडी, छाउपटी प्रथा, छाउपडी, छाउगोठ, छाउपटी प्रथा। अर्को प्रथाको नाम हाम्रो के हो त भन्दा छाउपडी प्रथा, छाउपडी प्रथा। छाउपडी प्रथा भनेको कस्तो हो त भन्दा महिनावारी भएकी महिलाले, महिनावारी भएका छोरी चेलीले, महिनावारी भएका छोरी चेलीले महिनावारी भएका छोरी चेली, अब सबै है, छोरी चेली भनेपछि सबै, अब त आइमाई भन्ने शब्द हाल्नु हुँदैन है साथीहरूले, बुझ्नु होला है, त आइमाई भन्ने शब्द हालेर राम्रो मानिँदैन। महिनावारी भएका छोरी चेलीले तपाईँको के हो त भन्दा घरको आँगनहरू टेक्न नहुने है, घरको आँगन टेक्न नहुने, खान नहुने घरमा होइन, अनि दही दुध दही खान नहुने, पढ्न नहुने, फलफुलको रुखहरू छुन नहुने र आफ्नो घरभन्दा छुट्टै पर बनाएको छाउगोठमा बस्ने एउटा कुप्रथा नै यो छाउपट्टि प्रथा हो है। महिनावारी भएका छोरी चेलीले तपाईँको के छ त भन्दा घरको आँगन टेक्न नहुने होइन, घरको आँगन टेक्न नहुने, आँगन टेक्न नहुने है, घरको आँगन पनि टेक्न मिलेन, नहुने, घरको आँगन टेक्न नहुने एउटा होइन, घरको आँगन टेक्न मिलेन। अनि त्यसपछि अर्को भनेको दही दुध खान मिलेन, दही दुध पनि के गरेन, दही दुध पनि खान, दुध दही दुध खान नमिल्ने, खान नमिल्ने, अनि पढ्न लेख्न नपाइने, पढ्न लेख्न पनि नपाइने होइन, पढ्न लेख्न नपाइने, फलफुलको बोट छुन नहुने होइन, फलफुलको बोट छुन नहुने, अनि घरभन्दा पर, घरभन्दा मुख्य मूल घरभन्दा पर बनाएको छाउगोठमा बस्ने कुप्रथा हो यो है, कुप्रथा। यो पनि कुनै हो, सबैभन्दा खराब प्रथा, अहिलेको सबैभन्दा खराब प्रथा यो गलत हो साथीहरू। महिनावारी भएका छोरी चेलीले घरको आँगन टेक्न नहुने, दही दुध खान नमिल्ने, पढ्न लेख्न नपाइने र फलफुलको बोटहरू छुन नहुने र मूल घरभन्दा पर बनाएको छाउगोठमा बस्ने एउटा कुप्रथा नै के हो त भन्दा छाउपटी प्रथा हो। यो विशेष गरी नेपालको सुदूरपश्चिम र कर्णाली, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा रहेको छ। विशेष गरी यो कहाँ छ त भन्दा अन्त पनि छ, नभएको होइन, तर अझै विशेष गरी सुदूरपश्चिम प्रदेश र सुदूरपश्चिम र कर्णालीमा के छ र कर्णालीका जिल्लाहरूमा कर्णालीमा प्रचलित रहेको छ, यसको केन्द्रबिन्दु भनेको चाहिँ अछाम हो। यसको केन्द्रबिन्दु भनेको चाहिँ सुदूरपश्चिमको अछाम जिल्ला। केन्द्रबिन्दु भनेको चाहिँ अब मुख्य फलो गर्नेहरू त्यहाँ छन् अझ धेरै है।
यसको केन्द्रबिन्दु भनेको चाहिँ अरू जिल्लाभन्दा केन्द्रबिन्दु चाहिँ अछाम जिल्ला हो है, अछाम जिल्ला हो। अछाम जिल्लामा चाहिँ यो अलिकति के छ, यो खालको प्रथाहरू के छ। अनि त्यसपछि नेपाल सरकारले चाहिँ यसलाई यो खराब हो भन्ने कुरा चाहिँ नेपाल सरकारले 2062 साल वैशाख 26 गते कुरीतिको रूपमा घोषणा गरेको है। कुरीतिको रूपमा खराब हो भन्ने कुरामा कुरीतिको रूपमा नेपाल सरकारले, कुरीतिको रूपमा नेपाल सरकारले 2062 साल मङ्सिरको 26 गते घोषणा गरेको। सर्वोच्च अदालतले पनि यो खराब हो भनिसकिरहेछ है। 62 साल मङ्सिरको 26 गते, मङ्सिर सरी वैशाख 26 गते भनेको मङ्सिर भन्छ, सरी वैशाखको 26 गते, 2062 साल वैशाखको 26 गते घोषणा गरेको थियो। सर्वोच्च अदालतले पनि यो खराब हो भनिसकिरहेछ है, यो ठिक होइन भनेर अदालतले पनि भनिसक्यो। तर अब सोसियल ल भन्दा ठुलो यो दुनियाँमा कुनै रहन्छ, त्यही कारणले है सोसियल कानुन भयो नि त यो, जनताले सोसियल कानुनलाई छिट्टो बिलिभ गर्छन् है, समाजमा भएको सोसियल लहरू, प्रथा तथा परम्पराहरू छिट्टो बिलिभ गर्ने भएको कारणले गर्दा यो प्रथा हटाउन सकिएको छैन साथीहरू है। हटे राम्रो भन्ने कुरा हो, अरू केही पनि छैन है। मेरो व्यक्तिगत भनाइ यति हो। ओके साथीहरू, अब हामीले छाउपटी प्रथा पनि गऱ्यौँ। अब हाम्रो नेपाल सरकारले छुवाछुत प्रथा पनि अन्त्य गरेको छ। छुवाछुत भनेको ठुलो जात सानो जात बीच सबै प्रकारका विभेदको अन्त्य कहिले गरौँ भनेर सोध्यो भने 63 साल जेठ 21 गते भन्ने है। अब इन्ड हुनुपर्ने भन्ने पर्छ, अब बिस्तारै इन्डिङ हुन्छ साथीहरू, अब बिस्तारै हुन्छ, अब बिस्तारै इन्डिङ हुन्छ। छुवाछुत प्रथा, छुवाछुत प्रथा है, हामी नमान्ने हो क्या सबैले, त्यति तपाईँले नमान्नुहोस्, मैले नमान्ने, अर्कोले नमान्ने, हटिहाल्छ नि है। तपाईँहरू मान्नुहुन्छ भने त गाह्रो छ है साथीहरू। साथी प्रथा जस्तो के रहेछ यो, सती प्रथा जस्तो अपराध भयो। ल साथीहरू के छैन, त्यो त हटिसक्यो। छुवाछुत प्रथा, छुवाछुत प्रथा भनेको चाहिँ कस्तो भने ठुलो र सानो जात बिचमा विभेद गर्ने है। छुवाछुत प्रथा भनेको त्यो ठुलो जात र सानो जात भनेर, ठुलो जात र सानो जात भनेर विभेद गर्ने है, विभेद गर्ने भनेर विभेद गर्ने प्रथा छुवाछुत प्रथा हो। छुवाछुत प्रथा भनेको ठुलो जात र सानो जात भनेर के गर्ने, विभेद गर्ने प्रथा एउटा सामान्य छुवाछुत प्रथा हो। यसको अन्त्य कहिले घोषणा भयो भन्दा अन्त्य घोषणा, अन्त्य भएको चाहिँ कहिले त, सरकारले कहिले अन्त्य भएको घोषणा गर्यो त भन्दा 63 साल जेठ 21 गते है। विक्रम सम्वत 2063 साल जेठको कति गते, 21 गते घोषणा गरेको, जेठ 21 गते यो छुवाछुत प्रथा। यसको बेला पनि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो है। गिरिजा जेठ 21 2063 साल जेठ 21, सरी 2063 साल जेठ 4 गते यो गणतन्त्र घोषणा भइसकेको थियो। गिरिजा प्रसाद कोइराला नै प्रधानमन्त्री, गिरिजा प्रसाद कोइराला, ठिक छ, कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो है। उहाँकै पहलमा भएको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। यो प्रथा पनि छुवाछुत प्रथा अहिले पनि कायम नै रहेको छ है, अहिले पनि यो के छ, कायमै रहेको छ है। अनि अर्को भनेको खुल्ला प्रथा, अर्को प्रथाको नाम खुल्ला प्रथा। खुल्ला प्रथा, खुल्ला प्रथा भनेको चाहिँ उमेर पुगेका युवा युवतीहरू, उमेर पुगेका युवा युवती, उमेर पुगेका युवा युवती नजिकैको जङ्गलमा गई, नजिकैको जङ्गलमा गई, नजिकैको जङ्गलमा गई पुस 15 देखि चैत 15 गतेसम्म, पुस 15 देखि चैत 15 गतेसम्म, पुस 15 देखि चैत 15 गतेसम्म खुल्ला रूपमा जीवन, खुल्ला रूपमा जीवन जिउने प्रथा नै त्यही पनि उमेर पुगेका भनेको विवाह नगरेका है, फेरि गतेसम्म खुल्ला रूपमा जीवन जिउने प्रथा नै जिउने प्रथा नै के हो त भन्दा प्रथा नै खुल्ला प्रथा हो है, प्रथा नै खुल्ला प्रथा हो, प्रथा हो। हेर्नुहोस् त, उमेर पुगेका युवा युवती है, विवाह नगरेका हुन् फेरि युवती नजिकैको जङ्गलमा गई पुस 15 देखि चैत 15 गतेसम्म खुल्ला रूपमा जीवन जिउने प्रथा नै के हो? खुल्ला प्रथा हो। अनि उनी यो विशेष गरी डोल्पा जिल्लाको सर्मी गाउँमा रहेको छ है। यो कहाँ थियो त भन्दा डोल्पा जिल्लाको सर्मी गाउँमा। उनीहरूले मिलेर आयो भने टक्क बिहा गरिदिने प्रचलन थियो, मिलेर आयो भने बिहा नगरिदिने है। यो डोल्पाको सर्मी गाउँ कहाँ छ त भन्दा यो डोल्पा जिल्लाको सर्मी गाउँमा प्रचलन चाहिँ कहाँ हो त भन्दा डोल्पाको फेरि कुन ठाउँमा भन्दा डोल्पाको सर्मी गाउँमा, डोल्पाको सर्मी गाउँ, सर्मी गाउँमा प्रचलनमा रहेको छ, प्रचलनमा रहेको छ। टक्क मिलेर आयो भने परिवारले के गरिदिने? उनीहरूको विवाह गरिदिने। त्यही भएर यसलाई खुल्ला प्रथा भन्छ। खुल्ला प्रथा कहाँ प्रचलन छ भन्छ डोल्पा, कुन ठाउँ भन्छ सर्मी गाउँ भन्ने है। भन्नाले के बुझिन्छ भन्छ त्यही पुस 15 र चैत 15 भन्ने डेट थाहा पाउने, अनि उमेर पुगेका चेला युवा युवती भन्ने शब्द थाहा पाउने। यति भएपछि यो पनि भयो होइन। अब झुमा प्रथा र डावा प्रथा, अर्को प्रथाको नाम हाम्रो झुमा प्रथा र डावा प्रथा है। झुमा प्रथा र डावा प्रथा। झुमा प्रथा र डावा प्रथा, झुमा प्रथा र डावा प्रथा। झुमा प्रथा र डावा प्रथा भने के हो त भन्दा बौद्ध धर्मावलम्बीहरूको, बौद्ध धर्मावलम्बी समुदायहरूमा है, बौद्ध धर्मावलम्बी समुदायमा, बौद्ध धर्मावलम्बी समुदायमा तीनवटा है, तीनजना छोरा अथवा छोरी भएमा, बौद्ध धर्मावलम्बी समुदायमा तीन छोरा, तीन छोरा, तीन छोरी, तीन छोरी भएमा, तीन छोरा तीन छोरी भएमा चाहिँ के गर्ने त भन्दा माइलो छोरो माइली छोरी, तीन छोरा तीन छोरी भएमा माइलो छोरो र माहिली के गर्ने फेरि माहिली छोरी, तीन छोरा छोरी भएमा माइलो छोरो र माइली छोरीलाई क्रमशः भएन है। अब यहाँ माइलो छोरोलाई डावा, किनभने छोरो पहिले लेखेको छु, माइलो छोरो डावा, डावा, माइलो छोरो डावा हुन्छ, माइलो छोरो डावा, अनि माइली छोरी झुमा, माइली छोरी झुमा है, माइली छोरी झुमा बनाउने चलन छ। माइलो छोरो डावा, माइली छोरी झुमा बनाउँछ। त्यो डावा पछि लामा बन्छ है, त्यही डावा चाहिँ पछि लामा बन्ने हो। अब बौद्ध कन्या झुमा हेरचाह गर्ने, अब यिनीहरूले के गर्ने, बौद्धको गुम्बाको हेरचाह गर्ने पछिसम्म यिनीहरूले विवाह गर्दैनन्। यिनीहरूबाट दुईबाट जन्मेको बच्चा चाहिँ झुमा र डावाबाट जन्मेको बच्चा लामा हुन्छ है साथीहरू, धर्मगुरु हुन्छ। बौद्ध धर्मलयमा समुदायमा तीन छोरा तीन छोरी भएमा माइलो छोरो र माइली छोरीलाई चाहिँ माइलो छोरो डावा, माइली छोरीलाई झुमा बनाउने प्रथा हो यो है। कुप्रथा हो, प्रथा हो, सकिहाल्यो। यसलाई किन त्यो माथिको शब्द सारिरहनु, त्यो आवश्यकता छैन, मुख्य चिजहरू आइसकेपछि त्यो मतलब होइन। अब यसको लागि चाहिँ के त भन्दा यो विशेष गरी 5 गाउँले 12 गाउँले र मा चर्चित छ है। यो विशेष गरी 5 गाउँले 12 गाउँलेमा परिचित छ है। विशेष गरी अझ धेरै चाहिँ विशेष गरी शेर्पा, विशेष गरी शेर्पा 5 गाउँले, 5 गाउँले, 5 गाउँले जातिमा र 12 गाउँले, 12 गाउँले गाउँले जातिमा के छ, जातिमा प्रचलित छ, प्रचलित छ है। विशेष गरी यो भनेको 3 वर्ष 3 महिना 3 दिन गुप्तवास बसेर कन्यालाई कहाँ लगिन्छ? कन्या र झुमालाई गुम्बामा लगिन्छ है। 3 वर्ष, 3 वर्ष 3 महिना, 3 वर्ष 3 महिना 3 दिन, 3 दिन गुप्तवास राखी, गुप्तवास राखी बौद्ध मन्दिरमा चढाइन्छ, मन्दिरमा चढाइन्छ साथीहरू है। यो पनि खराब प्रथा हो, चढाइन्छ, तर खराब प्रथा हो भनेर अर्काको धर्मको विषयमा बोल्न मिलेन, ठिक छ है। अब खराबै हो प्रथा, सकिहाल्यो है। खराब भन्छ खराबै हो। यसलाई भन्छ झुमा प्रथा र डावा प्रथा भन्छ यसलाई। यस्तो प्रथाको नाम झुमा प्रथा र के हो साथीहरू? डावा प्रथा। अब त्यसपछि अर्को भनेको कुन प्रथा छ भने नि साथीहरू, अब हाम्रो अर्को विशेष प्रथा भनेको चाहिँ यो डगुवा प्रथा, डगुवा है, डगुवा भन्छ त्यसलाई, भन्न चाहिँ हामीले डङ्गुवा प्रथा। अब कस्तो प्रथा हो त यो डङ्गुवा प्रथा भन्ने लेख्नुहोस् त। कस्तो प्रथा हो भन्दा यो राजवंशी जातिमा प्रचलित प्रथा हो। सैरेली प्रथा लेखेन, ल अहिले लेखौँला, सैरेली पनि छ यो तिर, यो सल्यानतिर भएको प्रथा लेखौँला, सुर्खेततिर भएको, ल लेखौँला है अहिले एकछिन। सैरेली पनि लेखौँला, देउकी लेखौँला, धेरै छन् साथीहरू। डगुवा छ, बादा छ, तपाईँको सैरेली छ, देउकी छ, अमाली छ होइन, कति छन् छन् नि भन्नै त। अनि यो दाइजो प्रथा छ, पर्म प्रथा छ, कटवाल प्रथा छ होइन। अब भन्नै पर्यो यहाँ कति छन् छन् के साथीहरू। यसो मुख्य मुख्य कुरा मात्रै यहाँ यसो उल्लेख गरिदिने हो क्या मेरो काम भनेको है। ल है, अनि त्यो घोडा भेडा प्रथा छ हो, कति घोडा भेडा प्रथा छ होइन, टक्क घोडाकोमा घोडा मुगु जिल्लामा प्राय घोडा भेडा प्रथा छ। ल डगुवा प्रथा धेरै छन् साथीहरू, डगुवा प्रथा है, यसलाई डगुवा नै भनौँ हामी, डगुवा प्रथा, यसलाई डङ्गुवा पनि भन्छ, जे भने पनि भयो, डङ्गुवा पनि भयो। लोग्ने बितेकी, ल देउकी पनि लेखिदिन्छु म अहिले। लोग्ने बितेकी, लोग्ने बितेकी भनेको मृत्यु भएको भनेको है। लोग्ने बितेकी नारीले, लोग्ने बितेकी नारीले, लोग्ने बितेकी नारीले अरूको सहयोगमा, अरूको सहयोगमा, अरूको सहयोगमा एक्लै सक्दिनन्, अरूको सहयोगमा नाता नपर्ने, नाता नपर्ने, नाता नपर्ने परपुरुषलाई, परपुरुषलाई, परपुरुषलाई के गर्ने त भन्दा परपुरुषलाई चाहिँ तान्ने, बुझ्नुभयो नि। लोग्ने बितेकी नारीले अरूको सहयोगमा नाता नपर्ने परपुरुषलाई के गर्ने? तान्ने, तान्ने र लोग्ने जस्तै व्यवहार गर्ने है, लोग्ने जस्तै घरमा राख्ने प्रथा, परपुरुषलाई तान्ने, तान्ने प्रथा हो, तान्ने प्रथा हो है, तान्ने प्रथा हो। अनि यो मान्छे चाहिँ डगुवा भन्छ, डगुवा भन्छ। विशेष गरी यो झापा जिल्लाको राजवंशीमा प्रचलित छ। झापाका राजवंशी जातिमा, राजवंशी जातिमा प्रचलित रहेको छ है, प्रचलित रहेको छ। झापा जिल्लाका राजवंशी जातिमा के छ साथीहरू? प्रचलित रहेको छ। ल अर्को देउकी प्रथा, ल ठिक छ, तपाईँलाई भनेको थिएँ म देउकी पनि हाल्ने। देउकी प्रथा, देउकी प्रथा भनेको कस्तो प्रथालाई भन्छन् भने साथीहरू, धार्मिक अन्धविश्वासले, धार्मिक अन्धविश्वासले, धार्मिक अन्धविश्वासले, अन्धविश्वासले, धार्मिक अन्धविश्वासले चाहिँ, धार्मिक अन्धविश्वासले वासले, धार्मिक अन्धविश्वासले देवी देवताको सेवा गर्न, देवी देवताको सेवा गर्न, देवी देवताको सेवा गर्न, देवी देवताको सेवा गर्न मन्दिरमा कन्याहरू चढाउने, मन्दिरमा, मन्दिरमा कन्याहरू, कन्याहरू, मन्दिरमा कन्याहरू चढाउने, मन्दिरमा कन्याहरू चढाउने, चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ है, देउकी प्रथा भनिन्छ। अथवा धनी मानिले गरिबकाहरू छोरीहरूलाई चाहिँ किनेर मन्दिरमा चढाउने प्रथा हो भन्दा पनि हुन्छ है। त्यो क्रान्तिकारी हुन्छ, त्यही कारण त्यो क्रान्तिकारी चाहिँ नलाग्ने। धार्मिक अन्धविश्वासले चाहिँ देवी देवताको सेवा गर्न मन्दिरमा कन्याहरू चढाउने एउटा प्रथालाई के भन्छ? देउकी प्रथा भन्छ। यो विशेष गरी यो बैतडीको मेलौली देवी यसको केन्द्रबिन्दु है। बैतडी जिल्लाको मेलौली देवीको मन्दिर यसको के हो त भन्दा केन्द्रबिन्दु हो। बैतडी जिल्लाको मेलौली देवीको मन्दिर, मेलौली देवीको मन्दिर केन्द्रबिन्दु है। मन्दिर चाहिँ यसको केन्द्रबिन्दु हो, केन्द्रबिन्दु है। ल साथीहरू, अब यहाँ टाइम सकिन लागेको छ, म तपाईँहरूलाई 6-7 वटा यहाँ प्रथा तथा परम्परा उल्लेख गरिदिन्छु, तपाईँहरूले टक्क हेर्नु होला है। ती प्रथासँग सम्बन्धित विषयहरू तपाईँहरू आफूले पनि हेर्नु होला है। एउटा बाधा प्रथा हेर्नु होला, एउटा बाधा प्रथाको विषयमा हेर्नु होला साथीहरू, बाधा प्रथा यो विषयमा पनि हेर्नु होला तपाईँहरूले। अनि त्यसपछि अर्को प्रथा भनेको यो घोडा भेडा प्रथा हेर्नु होला, घोडा भेडा प्रथा पनि तपाईँहरूले हेर्नु होला, घोडा भेडा प्रथा पनि हेर्नु होला। अनि अर्को भनेको यो सैरेली प्रथा भन्छ, सैरेली प्रथा यो पनि हेर्नु होला, सैरेली प्रथाको विषयमा पनि हेर्नु होला, सैरेली प्रथाको। अनि अर्को भनेको माइनजनी प्रथा, माइनजनी भन्छ, माइनजनी प्रथा, माइनजनी प्रथा पनि हेर्नु होला, माइनजनी प्रथाको विषय नि हेर्नु होला, माइनजनी प्रथाको विषय नि हेर्नु होला। अनि अर्को भनेको अमाली प्रथाको विषय नि हेर्नु होला, अमाली प्रथाको विषय पनि हेर्नु होला, अमाली प्रथा। अनि त्यसपछि यो दाइजो प्रथा पनि बुझ्नु होला, सामाजिक सुधार व्यवहार ऐन कतापट्टि छ, विशेष गरी तराई जिल्लामा प्रचलित छ भन्ने कुरा। दाइजो प्रथाको विषयमा पनि के गर्नु होला तपाईँहरूले अलिकति बुझिदिनु होला है साथीहरू, अलिकति बुझिदिनु होला। ल हेर्नुहोस् त, बाधा प्रथा, घोडा भेडा प्रथा, सैरेली प्रथा, माइनजनी प्रथा, अमाली प्रथा र दाइजो प्रथा है। ल यो तपाईँहरूले एकचोटि के गर्नु पर्यो, आफैले हेरिदिनु पर्यो साथीहरू है। है भेट्नु भएन भने म छँदैछु, खासै आपत्ति भएन, त्यही पनि एकतालि खोजेको राम्रो मानिन्छ है। तपाईँहरूले खोज्नुभयो भने मलाई के हुन्छ, अर्को नेक्स्ट टपिकतिर म जान सहिलो हुन्छ मलाई। ल भरिसक खोज्नु होला है, खोज्नु होला। यति जानेपछि लगभग प्रथा परम्परा तपाईँलाई जुन जुन क्वेसन आए पनि मिल्छ क्या, जे जे सोधे पनि मिल्छ, अब जे जे सोधे पनि मिल्छ। ल साथीहरू, अब तपाईँहरूको अर्को क्लास सुरु हुन्छ होला।